के
अब यहीँ झार्नु होला है मलाई देउला।
म त फालिदिन्छु नि।
नफाल्नु है।
लड्छु भनेर करिश्मा गर्थेँ।
आउट।
करिश्मा गर्थेँ त्यस्तै यस्तै गरेँ, म लड्ने हो आन्टी, मलाई लडाउने हो भनेर। ताकत त छैन नि। कट्टु राम्रो भयो कि नै?
भयो। मिलाइहाल्छु नि बसेपछि त।
ल भयो।
अँ।
खान सक्छौ कि खुवाउनु पर्छ?
सक्छु नि खान त, तर अब के टेबल सेबल भयो भने चाहिँ सजिलो हुन्छ। टेबलहरू भयो भने चाहिँ सजिलो हुन्छ।
ऊ भए हुन्छ। मुढो। अब उड्न के गरेको? ए त्यो गरेको?
त्यो गरेको। त्यो भने के?
त्यो गरेको हो।
देखाउनुहोस् अब हामी ब्युटी क्विनहरूलाई। हाँस्नु मन लाग्छ तर हाँस्नु सक्दिनँ भन्नु।
किन रिसायो? किन रिसायो भन्नुहुन्छ मान्छेले, हेर्ने मान्छेले होइन?
अँ हो त। रिसाएको छ कि क्या हुन्छ, कहिले हाँस्दैन।
यसरी खान सकिन्छ? कहाँ राख्नुपर्छ? यो साइड कि यहाँ अगाडि?
जता राख्दा नि हुन्छ।
ल यसरी खान सक्छौ?
सक्छ।
चम्मचले कि हातले?
चम्ची। हातले त मुस्दैन हौ खाना नै। खाना नै मुस्दैन।
चल्दैन।
अँ, औँलाले। नेटमा चाहिँ हुन्छ।
अब के गर्ने? मुछिदिउँ, मिलाइदिउँ।
होइन, हुन्छ।
खानालाई सजिलो हुन्छ नि।
हुन्छ, सजिलै छ। ठिक छ।
पानी पनि सानो खान्छन्, मान्दिन्छु त्यो त पोखिदिएँ मैले। अहिले त खान नि। चुइगम फाल्यो?
कहाँ फाल्नु, कहाँ फाल्नु?
ऊ खोलामा जानु।
खोलामै जानु?
कुदेर।
अब अर्को पालि आउँदा चाहिँ कुदेरै आउनु पर्यो।
यो कुराहरूलाई चाहिँ भोइस कभर गर्नै मन लागेन। कति मिठो कुराकानी भएको छ, भोलिको दिनमा पनि सुन्न मिलोस् न भन्ने जस्तो चाहिँ मलाई लाग्यो है। अनि मस्कुलर डिस्ट्रफी भएको दाजुभाइ दिदीबहिनीलाई भेट्दा कहिले हामीलाई नयाँ महसुस हुँदै हुँदैन। सायद एउटै भोगाइ भएर, एउटै जीवन भएर होला है, हामी चाहिँ एकदम धेरै मनको कुरा चाहिँ छिटो खोल्न सक्छौँ। सेयर।